अविरल वर्षा र त्यसपछि आएको पहिरोका कारण भदौरे तामागी 5 ठुलाखेतवासी राति घरमा ढुक्कले सुत्न सकेका छैनन्। ठुलाखेतदेखि करिब 1 किलोमिटर माथिको शान्ते वनमा रहेको ढिस्को चर्किएका कारण उनीहरू रातभर सुत्न नसकेका हुन्। करिब 10 वर्ष पहिलेदेखि चर्किएको भए पनि वैशाख 12 गतेको भूकम्पपछि अझ बढी चर्किएको स्थानीय बताउँछन्। अविरल वर्षाका कारण जुनसुकै बेला पनि पहिरो खस्न सक्ने भन्दै उनीहरू रातभर जाग्राम बस्ने गरेका छन्। भूकम्प र त्यसपछि लगातार आएको पराकम्पका कारण घरमाथिको ढिस्को अझ बढी चर्किँदा घर बस्न डर भएको भन्दै भदौरे, तामागी र ठुलाखेतका अधिकांश परिवार सुरक्षित डाँडामा पाल टाँगेर बसेका छन्। अर्कोतिर निरन्तर वर्षाको कारण उनीहरू गाउँमाथिको जमिन चिराचिरा परेकाले पहिरो आउँछ कि भन्ने डर लाग्ने गरेको बताए।
जब आकाशमा कालो बादल देखा पर्छ त्यो बेला हामी सबै बस्ती नै छोडेर माथि थुम्कोमा एउटा चाहिँ शिविर जस्तो टेन्ट राखिएको छ, सबै गएर त्यहाँ बस्ने गरेका छौँ। र यो माथिल्लो सरकारी निकायबाट हामीहरूको लागि चाहिँ सुरक्षाको लागि केही पहल गरिदिनु पर्यो।
यत्र 80-90 घर छन्। माथि पानी पर्दाको दिन माथि उहाँ सानी सिंहारी भन्ने ठाउँबाट चर्केको छ भनेका छन्। त्यहाँबाट फेरि पानी परेर उताका जस्तै पहिरो आउने हो कि भनेर हामी एकदम डराएर अनि बास खोज्न हिँड्न पर्ने अवस्था भएको छ। अब कहिले उता उहाँ पनितुवाको घर गएर सुत्यौँ 2-3 रात। अनि हिजो र अस्ति अलिक कम पानी परेकोले अनि हेर्दै बस्दै अनि पानी परेपछि अनि डर लाग्छ। अनि छोराछोरी केटाकेटी लिएर कता डाँडा काँडा उक्लिन पर्ने अवस्था छ।
कास्कीको सिल्दाजुरेको ताप्राङ, सल्यान, थुमाको डाँडाको केउरानी, माछठाना, आर्बाको विजयपुर, घान्द्रुकको चानेखोला, मिजुरेको गोर्जे, दाङसिङको नेपाने, लुम्ले, सार्दीखोला, भदौरे तामागीको ठुलाखेत, सिम्पानी, घाटीछिना लगायतका गाउँलाई पहिरोका लागि अत्यन्त जोखिमपूर्ण क्षेत्र मानिएको छ। कास्कीबाट सागरराज तिमल्सिनाको रिपोर्ट।